यसमा मल लाउनु भएको कि त गाई गोरुकै गोबर त होला? ए सुँगुरको। ए बाटो त हेरिहाल्नुहोस् होइन। आम्मामामा।
थोपा मिलेर समुद्र बन्छ।
Hey, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. Subscribe गर्नु भएको छैन भने सब्सक्राइब ठोकिदिनु होला। जिन्दगीको गोरेटोमा बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जे पनि गर्नुपर्छ, तर खुसी हुनुपर्छ अरे अनि सन्तुष्ट हुनुपर्छ अरे। अनि अहिले म आइपुगेको छु धरानको तिनकुनेमा। यो धरान आज अत्यन्तै रमाइलो फिल भइरहेछ है। सो जस्ट बिफोर तपाईँले एउटा सानो क्लिप्सहरूमा देख्नुभयो, ती भनेको चाहिँ हाम्रो ब्रदरहरू धरानको, एन्ड उहाँहरूको पनि आजको स्याटरडे चाहिँ भरपुर रमाइलो बनाउने प्लान छ। साइकलबाट चाहिँ भेटासम्म निस्किने अथवा निस्किनु सकेन भने हुन्छ नि एउटा भ्यानमा साइकल राखेर भ्यानमा भेटासम्म जाने नि भेटाबाट तमोरसम्म जानेको उहाँहरूको साइक्लिङ गर्ने एउटा ऊ रहेछ, योजना रहेछ। अनि म चाहिँ चट्टसँगले तर मन्दिरमा यसो भगवान्लाई दर्शन अथवा यो विश्वकर्मा मन्दिरमा होइन, प्रायः जसोको आस्था छ नि त। बाइकको पेट्रोल पनि सकिएछ होइन, पेट्रोल पनि झ्याप्प हानिदिउँ, तर पेट्रोल हाल्ने त एउटा बाहना मात्र हो कि, मेन भनेको चाहिँ यहाँ सुसु गर्न जानुपर्ने छ क्या गाइस। दाइ यहाँ 500 को हालिदिँदै गर्नु ल। संसारमा नि दाइ दुईवटा चिज गर्दाखेरि दुईवटा चिजमा नि यस्तो खुसी मिल्छ अरे के।
के भन्नु त?
एउटा भनेको सन्तान प्राप्ति, बालबच्चा होला नि त होइन, खुसी हुन्छ नि।
हुन्छ।
अनि अर्को भनेको मूत्र त्याग गरे के होइन, त्यो परेको बेलामा कम्ता हुन्छ, रिलिफ हुन्छ, कम्ता आनन्द हुन्छ।
कति आनन्द आउँछ।
म त्यस्तै आनन्द भयो कि अहिले। चोकटे पानबारी 5 किलोमिटर। ए रोड त कस्तो हो, दामी हुन्छ नि। आजको स्याटरडे बल्ल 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 आएको शनिबार होइन। तपाईँलाई अब हुन्छ नि छोरी मान्छेलाई, बिहा गरेको छोरी मान्छेलाई हुन्छ नि माइत जाँदाखेरि कस्तो हुन्छ अरे क्या, कहिले चाहिँ हुन्छ नि तपाईँलाई अब तिज पनि आउनु लाग्यो कि गइसकेको, कहिले चाहिँ तिजमा चाहिँ हुन्छ नि माइत जाउँ, फेरि अरू बेला भन्दा पनि तिजमा जाने माइत चाहिँ फेरि अझै बबाल हुन्छ अरे क्या होइन। सो कहिले तिजमा माइत जाउँ भन्ने खालको जुन हुन्छ अरे दिमागमा होइन, अनि ठक्क तिज आउँछ नि त। अनि जाँदाखेरिको खुसियाली र हामी जुन मोटरसाइकल राइड गर्ने हुन्छौँ नि, कहिले चाहिँ बिदा हुन्छ नि, कहिले चाहिँ शनिबार भएर मोटरसाइकल हुन्छ नि निकाल्नु पाउला भन्ने जस्तो हुन्छ अरे क्या। यो छोरी मान्छेहरूलाई तिज गए जस्तै हामीलाई शनिबार चाहिँ टक्क मोटरसाइकल निकालेर राइडमा निकाल्दाखेरि त्यस्तै खालको अनुभव हुन्छ अरे क्या। मलाई त्यस्तै खालको हुन्छ नि ऐतिहासिक फिलिङ्स आइरहेछ गाइज, हो कि होइन जिन्दगीको गोरेटोमा है। अब पानी आउँछ त्यहाँ?
यहाँ?
अँ, अब
खोइ अहिले त खोलेको छैन, लेख्नु मात्र लागेको, उद्घाटन गरेको छैन।
के त्यो लेख्नु मात्र लागेको है कि अहिले चाहिँ? ए उदाहरण गरेको छैन। Oh man, I am very very excited. Another Saturday. आज यस्तो जोस जागर चलिरहेछ कि यो तपाईँलाई क्यामेराको मायाकै फुट्ला जस्तो छ। अहिले चाहिँ म कहाँ आइरहेको छु भन्दा चाहिँ तपाईँलाई पानबारा र धरानको एउटा बोर्डर जस्तो हुन त पानबारी पनि तपाईँलाई धरानमै पर्छ। And I am very very excited as usual, जहिले पनि भनेर भन्छु। अनि आज चाहिँ म हिँड्न लागिरहेको छु याङसिला। योभन्दा अगाडिको भ्लगमा पनि तपाईँले हामी केही ग्रुपहरू याङसिला गएको देखिरहनु भएको थियो राइट, तर त्यति बेला चाहिँ हामी एक्चुअल याङसिला चाहिँ पुगेनछौँ कि। सो आज चाहिँ म एक्चुअल याङसिला नै पुग्छु भनेर मैले सोचिरहेको छु। किन भन्दा दुई तिनवटा कुरा मेरो दिमागमा छ, त्यही कारणले गर्दा म याङसिला जाँदैछु। प्रथम कुरो भनेको त चाँडै चाँडै म हुन्छ नि एउटा लङ राइडमा जानेवालामा छु। अनि त्यही लङ राइडमा चाहिँ अ लट अफ तपाईँलाई हुन्छ नि अफ रोड युज हुनेवालामा छ। अनि आज म हिमालयन एकदम ट्राई गर्छु, सोलो राइड, कोही छैन जिन्दगीको एउटामा, म छु अनि तपाईँहरू हुनुहुन्छ। एन्ड हामी चाहिँ हिमालयन ट्राई गर्दैछौँ अफ रोडमा होइन। के हुन्छ, होपफुली एभ्रिथिङ गोज फाइन। मलाई कम्फर्टेबल लाग्यो, हिमालयन दामी लाग्यो भने मेरो हुन्छ नि लङ राइडमा डेफिनेटली हिमालयन नै हुनेवालामा छ। अर्को भनेको याङसिला मोरङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि त समथरसम्म भएको जस्तो बुझ्छौँ, तर याङसिला मोरङमै पर्दो रहेछ, याङसिला डाँडामा रहेछ, चिउरी भन्ज्याङ कि के के भन्ने ठाउँ पनि छ अरे भन्ने खालको त्यो एउटा क्युरियोसिटी मेट्नको लागि पनि हो, राइट। सो यी दुई तिनवटा रिजनहरूले गर्दा चाहिँ आज हामी जाउँ न त त्यतातिर होइन। So welcome to Panbari guys. अनि म कहीँ जाँदैछु यही बाटो भएर भने पानबारीको हुन्छ नि यो ब्युटिफुल फुटेज मेरो भ्लगमा नआउने त कुरो हुँदै हुँदैन। किन भन्दाखेरि धेरैभन्दा धेरै मेरो ब्रदर्सहरू चाहिँ पानबारीबाट पनि हुनुहुन्छ होइन। अनि एकदमै जिन्दगी गरेर लास्टै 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 मलाई चाहिँ हुन्छ नि प्राउड फिल हुन्छ क्या ब्रोहरूले हेलो दाई हुन्छ नि म I'm from Panbari भनिदिनु भयो भने है। देश विकास गर्नका लागि सबैभन्दा अगाडि रोडको विकास हुनुपर्छ होइन, रोड ठाउँ ठाउँमा पुग्नुपर्छ। त्योभन्दा ठुलो कुरो पनि बनिसकेको रोडलाई मर्मत सम्भार गर्न चाहिँ ठुलो कुरो हो क्या। क्या ब्युटिफुल ठाउँ छ भने नि गाइस। हामी धेरै माथिसम्म त अस्ति नै पनि गइसकेका छौँ। अनि यो बाटो भनेको, यो चिल्लो बाटो भनेको केही माथिसम्मको लागि मात्र हो होइन। आज हामी जान्छौँ यहाँबाट सिधै सिधै हामी याङसिला हुँदै याङसिलाबाट ओख्रे निस्केर हामी भेडेटार राउन्ड हाल्छौँ। तर गाइस यो सबै कुराहरू एउटै भ्लगमा चाहिँ नअटाउन सक्छ होइन। And look at this so beautiful gorgeous village. यतातिर त ठिकै छ, माथितिर चाहिँ अति छ क्या तपाईँलाई ढुङ्गाहरू बाटोहरू पनि यत्रो खाल्डाखुल्टी। होपफुल्ली जान्छ कि जाँदैन कहीँ गएर सोध्नुपर्छ होइन। बाटोहरू बिचमा बिग्रेको कहीँ छ भने त प्रोभाब्ली नगए पनि हुन्छ। ब्रोइलर कुखुरा पाइन्छ अरे यहाँ। त्यो माथिको डाँडा हेरेर चाहिँ कुदाउनुपर्छ कि अति आनन्द आउँछ। तर फेरि यत्र चिप्लेर ब्ल्याङ्ग पछाडि हो भने फेरि इतिश्री भइहाल्छ नि होइन। Looks fantastic man. चुच्चे बाहेक के के फलाउनुहुन्छ तपाईँहरू? साग बोडीहरू पनि राम्रो हुन्छ है त। यसमा मल लाउनु भएको कि त गाई गोरुकै गोबर त होला? ए सुँगुरको। ए गुड। सो गाइज यो चाहिँ यो याङसिला कति नम्बर वार्ड? 5 होइन। सो याङसिला वार्ड नम्बर 5, केराबारी गाउँपालिका कि केराबारी नगरपालिका हो? थाहा हुनु पऱ्यो नि त आफ्नो ठाउँ। सो गाइज अहिले चाहिँ म यो याङसिला वार्ड नम्बर 5 मा आइरहेको छु, केराबारी गाउँपालिका। हामी जानुपर्ने भनेको चाहिँ माथि मेन हुन्छ नि चिउरी भन्ज्याङ याङसिला माथितिर अरू नम्बर वार्ड पनि हुन्छ, त्यो माथि डाँडामा जान्छौँ। ओभरअल तपाईँले डाँडामा भनेर बुझ्नु न। अनि यहाँ चाहिँ चुच्चे एकदमै धेरै पाइन्छ कि मजाले हुन्छ नि तपाईँलाई। यो एकदम अर्ग्यानिक हो, तपाईँलाई हुन्छ नि बाख्रा सुँगुरहरूको मात्र मल हो, त्यो रासायनिक मलहरू केही पनि छैन। अनि तल पनि बोडीको बोडी हुन्छ नि बेच्न लगिरहेको हामीले देखिरहेको थियौँ। यसको अलावा यहाँ बोडी सागहरू पनि राम्रो हुने रहेछ होइन, त्यहाँमाथि बहिनीले भन्दै थियो। तर जे भए पनि चुच्चे चाहिँ मलाई चाहिँ फेरि मनै पर्दैन तरकारीमा। बाटो त हेरिहाल्नुहोस् होइन, आमामामा। घोडा हिँड्ने बाटो हो यो। जिन्दगीको गोरेटोमा गाउँघरतिर गएर यात्रा राइड गर्नुको मजै बेग्लै हुन्छ क्या है। लु हेर्नु त चुच्चे नै चुच्चे। थेट। बोडीसम्म चाहिँ मलाई मिठै लाग्छ है चुच्चे चाहिँ, के न के न यार त्यति मिठै लाग्दैन मलाई। यो याङसिला भन्ने ठाउँमा पुग्नको लागि हुन त यो पनि याङसिलाको डिफ्रेन्ट डिफ्रेन्ट वार्डहरू हो।
एउटा राम्रो अफरोडिङ प्र्याक्टिस पनि हुन्छ। ओ साथी हो, what are you doing? के गरेको? भाँडाकुटी खेलेको ढुङ्गामाथि चढेर? त्यो ढुङ्गाको पल्लोपट्टि लडियो भने लडिएला नि, लडिँदैन है। आमामा, हेर्नु त कस्तो केटाकेटीहरू बानी भएर के सबै भन्दैछ। आमामा यार, हिमालयनले त फेरि हुन्छ नि। तपाईँलाई मैले हिमालयनको यो स्टक एक्जस्ट हो है, मैले साइलेन्सर केही त्यस्तो चेन्ज गरेको छैन, तर यसको इन्जिनको कोही आवाजै कत्रो आउँछ क्या। अनि स्टक एक्जस्टको होइन, पुरा गाडी जस्तो। तपाईँलाई यो भिरै भिरको यो बाटो निस्किँदैछु एकदम कराएर कि यो त। जिन्दगीको गोरेटोमा गाइस हुन्छ नि, अमेजिङ अमेजिङ ठाउँ हुन्छ नि। यो ठाउँ चाहिँ कहाँ भन्दाखेरि म त्यही याङसेलाकै वार्ड नम्बर 4 नर्खटे भन्ने ठाउँमा आइसकेको छु। अनि यहाँबाट देखिने जुन तपाईँले भ्यूहरू भनेको चाहिँ ब्युटिफुल, त्यस्तो डाँडाकाँडा त्यस्तो टाढा टाढाको त देखिँदैन, तर यहीँको जुन एउटा लोकालिटी परिवेश छ अत्यन्तै दामी क्या, अत्यन्तै दामी। जस्तै तपाईँले यहाँ तोरीबारीहरू फुलेको, यहाँ अलिकति चाहिँ हुन्छ नि यो पहाडको फेदीमा यहाँ सम्म खालको जस्तो छ, यस्तो दामी चाहिँ यहाँ उब्जनी भइरहेछ है। तपाईँले हुन्छ नि कोपी तोरी के के देख्नुहुन्छ। सो यहाँ माथि घरहरू छ अनि चिउरी भन्ज्याङ त्यही माथि हो, हामी होइन चिउरी भन्ज्याङ जान्छौँ। अनि त्यहाँ गएर यसो त्यहाँबाट त्यो चाहिँ अलिक डाँडामा छ जस्तो होइन, त्यहाँबाट चाहिँ अलिकति तलतिरको भ्यू अलिक अझै राम्रो देखिन्छ जस्तो लागिरहेछ। सो।